तपाईहरुले 3M मिडियाबाट त्यो कुराको सबै जानकारी पाउनुहुनेछ। त्यसकारण यो युटुब च्यानललाई धेरैभन्दा धेरै सब्स्क्राइब गरेर, लाइक गरेर, सेयर गरेर साथ दिनुहोला। ए विकल भाइ,
त पक्कै पनि बढेर जान्छ, एकदम बढी नै रहेको छ। दिन दुई गुणा रात चौगुना भएर एकदम बढिरहेको छ।
मरेको लासलाई आज परमात्माले उठाउनु भएको छ।
मलाई डाक्टरले हुँदैन, तपाईँ फ्यालिएको, म फ्यालिएको डाक्टरबाट पिल्सिएको मान्छे हो, मेरो अपरेसन गरेर पनि नमिल्ने भइसकेको भएर मैले उद्धार पाएँ।
किनकि मेरो शरीरको यो पाटाको फोक्सो कुहिएर झरेको थियो। मेरो फोक्सो कुहिएर झरेको मसँग भिडियो पनि छ, हजुरले अहिले अपलोड गर्न सक्नुहुन्छ। किनकि त्यो अवस्थामा थिएँ भने आज सचमा सत्यको काम गर्दा।
मेरो श्रीमती हस्पिटलमा नपुगेको हस्पिटलहरू कहीँ पनि भएन। म नेपाल आर्मीमा जागिर खाएर 18 वर्ष जागिर खाएर आएको।
केन्द्रमा त डलर त खुबै आएको होला, त्यही भएर शाखाहरू टन्नै खुलिरहेको छ हैन। रानी जस्तो एउटा जुन अहिले स्वरूप देख्न पाइराख्नु भएको छ दर्शकहरूले हैन। यहाँनिर प्रश्न के उठ्न सक्छ भने
कि सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो।
आफै म ज्यान बाजी राखेर म आफै गर्छु भनेर म कटिबद्ध भएर गरेको सर।
लाग्यो भने मैले कतै गलत त गरिरहेको छैन यस्तो कन्टेन्टहरू हालेर।
लगत मेरो ओम हस्पिटलमा मात्रै छोरीलाई 5-7 लाख रुपियाँ सके सर।
तपाईँहरूले पेमेन्ट गर्नुहुन्छ या त यो शाखा खोल्नको लागि तपाईँहरूले पैसा दिनुहुन्छ कि उहाँहरूले आफै म्यानेज गर्नुहुन्छ?
सबै अपरेसन गर्नुपर्छ भने अपरेसनको डेट मात्रै 5-7वटा दिएको थियो। मुटुको, थाइरोइडको के के।
स्वयं आफूले प्र्याक्टिकल हैन कि स्वयं प्र्याक्टिकल आफ्नो लाइफमा चाहिँ चेन्ज हुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ 3M.खबर, म्याजिकले भरिपूर्ण मज्जाको गफ।
दर्शकबिन नमस्कार, स्वागत छ 3M.खबर हेरेर बसिराख्नु भएको छ। सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। 3M.खबरलाई यतिन्जेलसम्म माया गरिदिइराख्नु भएको छ र माया गरेर सब्सक्राइब गरिदिइराख्नु भएको छ। यसको लागि चाहिँ नतमस्तक भएर तपाईँहरू समक्ष धन्यवाद टक्राउन चाहन्छु र आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु र नयाँ भिडियो तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो च्यानलबाट एउटा ईश्वरीय मार्ग। यसको बारेमा चाहिँ मैले भन्दाखेरि पनि यसै सम्बन्धित व्यक्तिहरूले नै तपाईँहरू समक्ष कुराकानी राखिराख्नु भएको छ। फलोअपको क्रम जारी छ, फलोअप गरि नै रहेका छौँ। यो के हो त, धेरै दर्शकहरूले यसको बारेमा कुराहरू उठाउनु भएको र यसको प्रतिक्रियाहरू देखेरै हामीले यसलाई एकदमै फलो गरिरहेका छौँ, हाम्रो टिमले फलो गरिरहेको छ। र यसै क्रममा आज सच्चाई शाखा, सच्चाई कपन हाइटबाट चाहिँ शाखा लिएर आउनुभएको छ मिलन चोकमा एउटा पार्टी प्यालेस छ। त्यो पार्टी प्यालेसमा चाहिँ सधैँजसो शनिबार चाहिँ यहाँनिर उहाँहरूको महिमा हुँदो रहेछ। त्यसै कार्यलाई लिएर आज यो के हो त, किन यति शाखाहरू खुलिरहेको छ र आज हामीसँग 5जना अतिथिहरू रहनुभएको छ, उहाँहरूसँगै यसबारेमा कुराकानी गर्नेछौँ र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँहरूलाई के लाग्छ नितान्त प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला र स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। स्वागत छ।
नमस्कार।
आज हामीसँग 4-5जना हुनुहुन्छ र पाँचैजनाको मैले यहाँबाट छोटो परिचय लिन गइरहेको छु।
नमस्कार, मेरो नाम सन्तोषी भट्टराई हो।
सरको
नमस्कार, मेरो नाम बद्रीबहादुर कार्की।
नमस्कार, मेरो नाम पार्वती कार्की।
नमस्कार, 3M dot खबर हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई नमस्कार। म सुशीला कटेल गैरे।
सरलाई पनि स्वागत छ।
नमस्कार, यस च्यानललाई पनि धन्यवाद गर्न चाहन्छु। मेरो नाम राजु श्रेष्ठ।
फलोअप गर्दाखेरि तपाईँहरूलाई गाह्रो त भएको छैन नि? हामीले फलोअप गरेका गरेकै छौँ, रिक्वेस्ट गरेका गरेकै छौँ, के छ?
केही गाह्रो भएको छैन, खुसी छौँ।
केही गाह्रो भएको छैन? सुशीला म्यामलाई चाहिँ फेरि आज हामीले भेटाएको छौँ अस्तिको प्रोग्राम पछि। आज कस्तो छ, के चलिरहेको छ, म्यामबाटै थोरै जाओस्।
धेरै राम्रो छ। हरेक उद्धार पाउनुहुने जनहरूको माहौल पनि एकदम बढिरहेको छ अनि नयाँ नयाँ शाखाहरू पनि खुलिरहेको छ। सबै ईश्वरको योजना। अब राम्रो काम छ हैन, राम्रो हरेकले उद्धार आनन्द शान्तिको आभास गर्नुभएको छ। त पक्कै पनि बढेर जान्छ, एकदम बढी नै रहेको छ। दिन दुई गुणा रात चौगुना भएर एकदम बढिरहेको छ।
एकदम तपाईँहरू पनि लागिराख्नु भएको छ र आज हामीले विशेष त दुईजना बिचमा देखिराख्नु भएको छ है, हाम्रो सर र म्यामलाई एकदमै माला साला लाएर फेरि बिहे गर्नुभएको हो कि क्या? विवाह फेरि गर्नुभयो?
नमस्कार, ईश्वरलाई धन्यवाद। मैले नयाँ जिन्दगी पाएँ परमेश्वर चिनेर, त्यही भएर म पनि परमेश्वरको कार्यमा अगाडि बढ्छु भनेर हिँड्दैछु।
एकदम यो प्रत्येक तपाईँहरूको प्रोग्राममा चाहिँ म सन्तोष म्यामबाट बुझ्न चाहन्छु, यो विवाहमा जसरी माला किन लगाइन्छ म्याम?
यो ईश्वरको योजना अनुसार सब कुरा राम्रोको लागि।
केही कारण त होला नि यो मालाको, केही नितान्त एउटा हुन्छ नि कारणहरू हुन्छ नि, त्यो कारण चाहिँ के छ यो माला लगाइनु?
यो एउटा हाम्रो एउटा यो सौभाग्य पनि हो हैन, हामी हिन्दूहरूको एकदमै यो खुसियाली र यो एकदम ईश्वरको द्वारा हिजोको दिनमा जिन्दगी मरेको थियो, दोस्रोवाला आत्माले जो बिमार निकालेर दलदलमा थियौँ, मरेको लासलाई आज परमात्माले उठाउनु भएको छ। अनि परमात्माले उठाएर एउटा खुसी दिनुभएको छ यो ईश्वरको द्वारा। यो हाम्रो एउटा सौभाग्य हो हामी सबजनाको।
एकदम भनेपछि जे होस् नयाँ जीवन पाएको भएर चाहिँ हामीले दुबोको माला हैन, दुबोको माला दुबो जसरी मौलाओस् भनेर लगाइन्छ खासमा विवाहहरूमा पनि हैन, हरेक उसमा कार्यहरूमा चाहिँ हिन्दूहरूले चाहिँ यो दुबो जसरी मौलाइयोस् भनेर चाहिँ दुबोको माला लगाउने गर्नुहुन्छ हैन। म्यामले भन्न खोज्नुभएको त्यही हो। शाखा खोल्नु भएको छ, आज दुईजना हामीसँग हुनुहुन्छ, उहाँहरूबाटै बुझौँ कसरी यो चाहिँ तपाईँहरूले कपन हाइटबाट मिलन चोकसम्म लिएर आउनुभयो र कहाँबाट कसरी के भयो त्यो थोरै दर्शकहरूलाई सुरुवातीबाट बताइदिनु होला।
धन्यवाद, नमस्कार। हामी कपन हाइटबाट, किनभने टाढाबाट आउने बुवा आमालाई धेरै गाह्रो भयो। अब हामीलाई त सुख भयो, मैले त जिन्दगी पाएँ। मलाई डक्टरले हुँदैन, तपाईँ फ्यालिएको, म फ्यालिएको डक्टरबाट पिल्सिएको मान्छे हो, मेरो अपरेसन गरेर पनि नमिल्ने भइसकेको भएर मैले उद्धार पाएँ। ईश्वर हुनुहुँदो रहेछ आत्मामा भन्ने कुरो मैले मेरो अगुवाले चिनाउनु भयो। त्यसै गरी मैले पनि म जस्तै दलदलमा पर्नुभएको, दुःखमा पर्नुभएको आमा बुवालाई माथिसम्म जाँदा टाढा भयो, तपाईँले तलै गर्न सक्नुहुन्छ दिदी शनिबारको दिन भन्नुभयो मेरो म्यामले। त्यही भएर हुन्छ गर्छु, म पनि खुसी छु, किनभने बुवा आमालाई गाह्रो हुन्छ माथि जानलाई, एक दिन भने पनि उहाँहरूले पनि आराम पाउनुहुन्छ भन्नको लागि हामीले यहाँबाट आज सुरुवात गरेको हो सर।
एकदम सर पनि जुटिनु भएको छ, हजुरको हस्बेन्ड होइन त? हस्बेन्ड
नमस्कार सर, म ईश्वरमा लागेको मेरै श्रीमतीको कारणले सर। मेरो श्रीमती हस्पिटलमा नपुगेको हस्पिटलहरू कहीँ पनि भएन। म नेपाल आर्मीमा जागिर खाएर 18 वर्ष जागिर खाएर आएको। पहिला पहिला मलाई एकदम पीडा सर, र हस्पिटलमा आज हस्पिटल भोलि हस्पिटल सदाबहार हस्पिटल। र अहिले त्यहाँ मेरो श्रीमती लागेको 2 वर्ष पुग्यो सर। 2 वर्ष त्यहाँ लागे एक हप्ता पछाडि चाहिँ पहिला मेरो श्रीमती ओछ्यानको ओछ्यान त्यस्तो सबै अपरेसन गर्नुपर्छ भन्ने अपरेसनको डेट मात्रै 5-7 वटा दिएको थियो। मुटुको थाइरोइडको के के भन्ने उ दिएको थियो र दिएर पनि अनि पछि उसलाई चाहिँ छोरी मार्फतबाट छोरीलाई थाहा रहेछ पहिला यहाँ माथि कपन हाइटमा गएर अनि छोरीले चाहिँ मम्मीलाई पनि लगेपछि त्यस पछाडि अहिले उसलाई राम्रो भएको कारणले अनि म पनि त्यसै।
एकदम जे होस् घरमा सुख शान्ति र तपाईँहरूको बिराममा चाहिँ तपाईँहरूले उद्धार पाउनु भएर तपाईँहरूले अरूलाई पनि उद्धार दिनको लागि यहाँ खोल्नुभयो। यो भन्दै गर्दाखेरि आज हामीसँग केन्द्रको प्रमुख पनि हुनुहुन्छ, उहाँसँगै बुझौँ यो के छ। उहाँहरूले जस्तो कि तपाईँहरूको केन्द्रबाट चाहिँ शाखा लिएर जाँदाखेरि तपाईँहरूले पेमेन्ट गर्नुहुन्छ या त यो शाखा खोल्नको लागि तपाईँहरूले पैसा दिनुहुन्छ कि उहाँहरूले आफै म्यानेज गर्नुहुन्छ, त्यो दर्शकहरूलाई खुलाइदिनु होला।
धन्यवाद फेरि पनि यहाँहरूलाई। यो कुनै पनि मतलब पेमेन्ट गरेर होइन कि पैसाको यस्तो कुराकानी खासै हुँदैन यसमा। हामी सबैजना मिलेर चाहिँ यस्तो कार्यक्रम गरौँ भनेपछि कार्यक्रम गरिन्छ, सबैजना मिलिन्छ। हामीसँग प्रेमको आत्मा छ, प्रेमको आत्मा भएपछि त सबजना मिलेर अब हातमा हात साथमा साथ भएर गरिन्छ। यो पैसा ऊबाट ऊ यस्तो यस्तो कुरा यसमा खासै हुँदैन, खालि मात्रै कुरा हुन्छ। उद्धार कसरी पाउने, जीवन कसरी पाउने, खुसी कसरी पाउने, आनन्द कसरी पाउने होइन। अघि हजुरले क्वेसन गर्नुभयो जो माला खादाको कुरा पनि गर्नुभएन। यो माला खादा भनेको त जिम्मेवारी हो होइन। जनहरूले जो माया गरेर चाहिँ तपाईँलाई अरू जिम्मेवारी चाहिँ एकदम थपिएको छ, तपाईँ अझै नम्र बन्नुहोला, अझै दिन बन्नुहोला, अझै आत्मिक बनेर अगाडि बढ्नुहोला भनेर चाहिँ उहाँहरूले दिनुभएको जिम्मेवारी हो। अनि प्लस अब यो पैसा मतलब यस्तो कुनै ऊ हुँदैन, हामी सबै मिल्छौँ। यस्तो गर्नु पर्यो भनेपछि सबजना मिलेर अनि झापझुप्प उठी पनि हाल्छ।
यो कुरा म्यामलाई अब म्यामले फलोअप हेरिराख्नु भएको छ भने हिजो भर्खर हाम्रो हिजो अस्ति भर्खर एउटा फलोअप पनि गएको थियो, एयरपोर्टको फलोअप। हामीले त्यहाँ सरसँग डलरका कुराकानी पनि गरेका थियौँ होइन। अब यो शाखाहरू बढ्दै गइरहेको छ, दर्शकहरूको मनमा के हुनसक्छ भने केन्द्रमा त डलर त खुबै आएको होला, त्यही भएर शाखाहरू टन्नै खुलिरहेको छ होइन। त्यो पुष्ट्याउनको लागि चाहिँ मैले यो क्वेसन राखेको थिएँ, यसलाई अनर्थ नलिनु होला दर्शकले पनि र तपाईँहरूले पनि। र अब यो शाखाको लागि चाहिँ, यो शाखामा जुट्ने जनहरूको लागि चाहिँ तपाईँहरूले कसरी, जस्तो कि सुरुवातमा बिरामी आउनुहुन्छ यहाँनिर, प्राय बिरामी नै हुनुहुन्छ, सुख पाएर त कोही पनि आउनु भएको छैन यहाँनिर, सबै दुःखै पाएर आउनु भएको छ। कस्तो हुन्छ सुरुवातमा आउनुहुन्छ, उहाँहरूले त विश्वास गर्नु हुँदैन भनिसक्नु भएको छ होइन, कसरी त्यो सुरुबाट चाहिँ तपाईँहरूले ट्रिट कसरी गर्नुहुन्छ?
सुरुमा यस्तो हुन्छ, अब अरूको पनि भएको कामहरू हुन्छ नि त, प्रत्यक्ष हरेकको जीवनमा भएको उन्नति गवाई भनिन्छ जसलाई। हिजोको दिन कस्तो थियो अनि यहाँ सच्चाइमा प्रवेश गरे पछिको दिन कस्तो छ, त्यो दिनचर्याको उहाँहरूको त्यो खुद भएको कि प्रुभ ईश्वरले दिएको प्रमाणको द्वारा चाहिँ उहाँहरूले उहाँलाई भयो भने मलाई पनि हुन्छ त यो विश्वास जब आउँछ तब काम सुरु हुन्छ। अनि आउनु जो पनि आउनुहुन्छ आफ्नो लागि आउने हो, जो पनि महिमामा यहाँ जुट्नुहुन्छ हरेकजना आफ्नो लागि, हस्पिटल जाने पनि आफ्नो लागि हो नि होइन, उपचारको लागि। त त्यस्तै गरी यहाँ पनि उपचारको लागि आफ्नो लागि आउनुहुन्छ। त्यसैले चाहिँ आएर सुनेर अरूमा भएको कुरा सुन्दाखेरि पनि आफूमा जब हिम्मत बढ्छ, जब ईश्वरले आफूलाई पनि काम गर्नुहुन्छ तब वाकईमा काम प्रकट हुन्छ, उन्नति हुन्छ, रोगी शरीर निरोगी हुन्छ, जलेको मन शान्ति हुन्छ, शीतल हुन्छ, आनन्द हुन्छ। अनि अटोमेटिक उहाँहरूलाई आफै थाहा हुन्छ कि सत्य यो रहेछ, म पनि अब लाग्नुपर्छ, मैले पनि गर्नुपर्छ, मैले नि विश्वास गर्नुपर्छ, मैले नि मन बढाउनुपर्छ। उहाँहरूलाई अटोमेटिक ईश्वरले सिकाउनुहुन्छ। हामीले सिकाएर बुझाएर भन्दा पनि उहाँहरूले स्वयं ईश्वरले चुन्नु भएपछि स्वयं विश्वास पलाउँछ सुनेका कुराबाट होइन। जो सुनिन्छ नि त्योबाट विश्वास आउँछ होइन, सुनिन्छ। हजुर
मैले कुरालाई मोड्न चाहेँ अलिकति। अस्ति तपाईँहरूको भिडियो हालिसकेपछि मलाई धेरै नै कल आयो, मैले तपाईँहरूको नम्बर राखेको थिइनँ त्यहाँनिर, तर मलाई धेरै कल आइसकेपछि मेरो मनमा के लाग्यो भने मैले नम्बर हालिदिनु पर्ने रहेछ है भने जस्तो लाग्यो। हामी यो भिडियोको कमेन्ट बक्समा उहाँहरूको डाइरेक्टली नम्बर प्रोभाइड गराउनेछौँ, तपाईँहरूले सिधै फोन गरेर उहाँहरूसँग बुझ्न सक्नुहुनेछ। मलाई दुई चारवटा फोन आएको थियो र मलाई एकदमै एउटा चाहिँ केस कस्तो लाग्यो भने उहाँले चाहिँ सानो बाबु 7 वर्षको बाबुको चाहिँ दुइटै किडनी फेलवाला केसले मलाई फोन गर्नुभएको थियो र मैले अब मलाई एक मनमा के लाग्यो भने मैले कतै गलत त गरिरहेको छैन यस्तो कन्टेन्टहरू हालेर, किन हुन्छ हुँदैन मलाई त केही पनि थाहा छैन। अनि त्यो कारणले गर्दाखेरि मैले सन्तोषी म्यामसँगै कन्ट्याक्ट गरेर मैले उहाँलाई नै भनिसकेपछि जस्तै कि उहाँहरूले फोन गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी जुट्नुहोस्, कसरी के विश्वास गर्नेको कुनै आधार त होला नि, कसरी विश्वास गर्नुहुन्छ उहाँहरूले?
हजुर, उहाँहरूले मेन पोइन्ट भनेको आफैमा चेन्ज आउँछ कि अरूले भनेको सुनेको भन्दा पनि स्वयं आफूले प्र्याक्टिकल होइन कि स्वयं प्र्याक्टिकल आफ्नो लाइफमा चाहिँ चेन्ज हुन्छ। आएर सुनेपछि बुझेपछि मनले सुन्नुभयो, मनले बुझ्नुभयो भने उहाँ आफैमा चेन्ज आउँछ, परिवर्तन आउँछ। परिवर्तन आएपछि त नगर्ने कुरो पनि त भएन। हरेकलाई शान्ति चाहिएको छ, हरेकलाई आनन्द चाहिएको छ, हरेकलाई सुख चाहिएको छ। अनि यहाँ आएपछि चाहिँ सुख शान्ति आनन्द मिल्छ भने किन नगर्ने, हरेकले गर्नुहुन्छ होइन।
र जस्तै कि अब यहाँनिर फेरि पनि मैले पैसैको कुरा जोड्न चाहेँ होइन, जस्तै कि सच्चाइको लिडरहरू या त सच्चाइको अगुवाहरूमा चाहिँ पहिला अर्कै हुनुहुन्छ, जब यहाँ आउनुहुन्छ एकदमै भास्ट चेन्जेस हुन्छ होइन, लवाई खुवाई उठ्ने बस्ने हरेक तरिकाहरू, जस्तै कि दर्शकबिनहरूले देखिराख्नु भएको छ फ्रेममा सन्तोषी म्याम र सुशीला म्याम, अनि त्यसपछि हाम्रो यहाँ अर्को म्यामलाई देखिराख्नु भएको छ। तपाईँहरूको यो एउटा हुन्छ नि रानी जस्तो एउटा जुन अहिले स्वरूप देख्न पाइराख्नु भएको छ दर्शकहरूले होइन, यहाँनिर प्रश्न के उठ्न सक्छ भने यो चाहिँ तपाईँहरू आफ्नै इन्कमले गरिराख्नु भएको छ या त तपाईँलाई यसबाट इन्कम आउँछ, के छ तपाईँहरूको आफ्नै बिजनेस व्यवसाय छ, त्यहाँबाट तपाईँहरूले गरिराख्नु भएको छ, घर चलाइराख्नु भएको छ र यता पनि हेरिराख्नु भएको छ, यसलाई त बिजनेससँग त जोड्न मिलेन, तर पनि दर्शकहरूको जिज्ञासाको लागि चाहिँ दर्शकहरूको प्रतिनिधित्व गर्दै मैले तपाईँसँग सोधिहालेँ, यो चाहिँ कस्तो छ सुरुवातीबाट भन्नु।
एकदमै thank you यहाँहरूलाई होइन। हामीले यसलाई चाहिँ एकदम सेवा हो यो होइन। त यहाँ जो पनि हुन्छ सबै यहाँ नै प्रयोग हुन्छ, सब कुरा चाहिँ सेवा गर्ने हो हामीहरूले। अनि जो हाम्रो इन्कमको स्रोतहरू चाहिँ अब हजुरलाई थाहा छ, हामी श्रीमान श्रीमती नै गायक गायिका हो होइन। अब विभिन्न एल्बमहरू निकालिएका छौँ अनि इभेन्ट्सहरू पनि गर्छौँ, प्रोग्रामहरू पनि गरिरहेका छौँ, स्कुल छ हाम्रो साइड, हरेक इन्कमका स्रोतहरू कि मतलब सोर्सहरू चाहिँ ईश्वरले नै दिनुभएको छ। पहिला पनि त हामी देखिरहनु भएको छ नि हजुरले, कुन स्ट्याटसमा थियौँ हामी होइन। त्यो कारणले अब पहिला चाहिँ यस्तो हुन्थ्यो, अब भएर पनि भएको जस्तो अनुभव गर्न पाएका थिएनौँ, दुःखमा थियौँ, परेशानीमा थियौँ, कष्टमा थियौँ होइन। तर आज चाहिँ के छ, नभएर पनि भएको जस्तो मन आउँछ नि हामीलाई, किनकि ईश्वरले आज यो मन, यो बुद्धि, यो दिमाग, यो सोच होइन, यो विचार प्रगाढ गराइदिनु भयो ईश्वरले। हिजोको दिनमा थियो, लगाएर पनि सुहाउने थिएन, किनकि दुष्ट आत्माले पुरै काम गरेको थियो, रूपलाई पनि कुरूप बनाएको थियो। तर आज त ईश्वरले एकदम हरेक कुरामा उन्नति दिनुभएको छ। हिजोको दिनमा जहाँ काम गरेका थियौँ त्यो ठाउँमा चाहिँ मतलब आय स्रोतमा पनि कमी थियो, आज धेरै बढाइदिनु भएको छ। स्कुल पनि पहिला चल्न गाह्रो हुन्थ्यो, अब आज स्कुलमा पनि इन्कम ज्यादा छ। हरेक कुरामा प्रगति उन्नति दिनुभएको छ। सबैभन्दा ठुलो त शान्ति हो, सम्पत्ति सबैभन्दा ठुलो होइन, शान्ति आनन्द ठुलो कुरा हो। यो आनन्द ईश्वरले दिनुभएको छ। अरू चिज भन्ने कुरा लवाई खवाई यस्तो कुरा त यो त नर्मल्ली हो, यो त बाहिरको मनुष्यले हेर्ने कुरा हो। आत्माबाट हामी सन्तुष्टि छौँ, खुसी छौँ, जो हामीसँग छ होइन त्योसँग हामी एकदम सन्तुष्टि छौँ कि। त्यसैले ईश्वरले नै भन्नुभएको छ कि सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। हामीमा सन्तुष्टि छ। हिजो पनि भक्ति थियो, भावना थियो, तर सन्तुष्टि थिएन मनमा। तर आज थोरै हुँदा पनि धेरै सन्तुष्टि छ। सन्तुष्टि भएपछि त सब कुरा राम्रो भइहाल्छ। त्यसै कारणले नि उहाँहरूले चेन्ज देख्नुभयो होला। चेन्ज देख्नुभएकोमा पनि thank you, ईश्वरले उच्च राख्छु भन्नुभएको छ होइन।
एकदम मनको सन्तुष्टि भइसकेपछि थोरै खाए पनि धेरै खाए जस्तो लाग्छ अरे होइन। यो चाहिँ मैले दर्शकहरूको प्रतिक्रियालाई प्रतिनिधित्व गर्दै तपाईँहरूसँग प्रश्न राखेको थिएँ। र म्याम तपाईँहरूको चाहिँ के छ अहिले? अब तपाईँहरूले लिजमा लिएर चलाइराख्नु भएको छ होइन, 25,000 समथिङ कति मैले बुझ्दाखेरि त्यसरी नै तिरिराख्नु भएको छ, लिजमा मन्थली तिरिराख्नु भएको छ। यो पैसा चाहिँ कताबाट कलेक्ट हुन्छ त्यो दर्शकहरूलाई भनिदिनु होला सोर्स।
धन्यवाद। हामी सबै मिलेर गर्छौँ, हामी जति पनि यहाँ आउँछौँ हामी सबैजना मिलेर गर्छौँ। भएन भने हामी आफै म ज्यान बाजी राखेर म आफै गर्छु भनेर म कटिबद्ध भएर गरेको सर।
भनेपछि जे होस् तपाईँहरू कतिजना हुनुहुन्छ अहिले यो संस्था भन्नाले शाखा चलाउन लाग्नु भएको? दुईजनाले मात्र मिलेर हो कि अरू पनि हुनुहुन्छ?
होइन, अरू नि हुनुहुन्छ, दुई चारजनै छौँ।
अरू कतिजना हुनुहुन्छ? दुई चारजना हुनुहुन्छ, अरू अरू अगुवाहरू पनि हुनुहुन्छ।
हजुर, हुनुहुन्छ हुनुहुन्छ।
एकदम सरले 18 वर्ष आर्मीमा जागिर खानुभयो। आर्मीमा जागिर खाइसकेपछि एउटा त आफै एउटा बलवान व्यक्ति होइन, आफैमा एउटा राष्ट्रको सेवा गरेर आउनु भएको, यो मार्गलाई पछ्याउन अलिकति गाह्रो भएन सर?
भएन सर, मलाई यो मार्गमा आउन अत्याधिक इच्छा सर, मेरो श्रीमतीको कारणले। मेरो छोरी लगत मेरो होम हस्पिटलमा मात्रै छोरीलाई 5-7 लाख रुपियाँ सकेँ सर, एक हप्ता राखेको। र त्यसमा चाहिँ दबाई यो साइकियाट्रिक दबाई लेखिदिएको रहेछ डक्टरले। दबाई लिन गएँ सर, म लिन गएपछि यो दबाई के को भनेर सोधेँ, यो यस्तो दबाई हो भनेर। अनि यो दबाई त मलाई सोधेको छैन, त्यस्तो दबाईहरू डक्टरले पनि हामीलाई खबर सुझाव नराखे त नखुवाउनु पर्ने भनेर म डक्टरसँग गएँ सर। डक्टरसँग गएपछि मेरो छोरी अहिले नै डिस्चार्ज गरिदिनु, म लिएर जान्छु भने। त्यस पछाडि मेरो छोरीलाई त्यहाँबाट निकालेर ल्याएँ डक्टरसँग बाजेर। लिएर आएपछि भोलिपल्टबाट छोरी त्यहाँ माथि मेरै घरमा बस्ने राधा दिदी भन्ने हुनुहुन्थ्यो, उहाँले उहाँ त्यहाँ लैजानु त भन्ने कुरो गरेर त्यहाँ गई पहिला छोरी। छोरी गएपछि अनि पछि अब उसलाई छोरीलाई राम्रो भयो होइन सर, छोरीलाई राम्रो हुने बित्तिकै अनि मम्मी पनि जान सुरु गरेँ। र मलाई अहिले सबैभन्दा आफूलाई आफ्नो घर परिवार स्वच्छ भएपछि सबै राम्रो होइन सर। र उनीहरूलाई राम्रो छ, मलाई राम्रो, मलाई राम्रो छ, उहाँहरूलाई राम्रो।
अहिले जागिर छोडिसक्नुभयो सर?
छोडिसकेँ सर।
एकदम धेरै वर्ष देशको सेवा गरेर अहिले परिवारको सेवा गर्दै हुनुहुन्छ र धेरै धेरै धन्यवाद। र राजु सरलाई म स्वागत गर्न चाहन्छु।
हजुरलाई पनि एकदमै धन्यवाद।
कसरी लाग्नुभयो तपाईँ यो सच्चाई केन्द्रमा?
सच्चाई केन्द्रमा मेरो बाबु र मेरो कारणले नै म लागेँ। वास्तवमा भन्नुपर्दाखेरि जति पनि च्यानल हेरिराख्नुभएका सम्पूर्णलाई विश्वास नलाग्न सक्छ। हामीसँग यस्तो यस्तो प्रुफ छ कि मेरो बाबुको शरीरमा आजभन्दा 5 वर्ष अगाडि क्यान्सर देखाएको जति पनि सर्टिफिकेटहरू कान्ति बाल हस्पिटलमा देखाएका जुन सर्टिफिकेटहरू छ त्यसलाई पनि आज चिरेर फारेर आज सजमा हाम्रा अग्रज अगुवा सन्तोषी म्यामले यो सत्यको मार्ग काठमाडौँमा ल्याएर ज्योति फैलाइदिनु भयो। म त्यसैमा लाग्दाखेरि मेरो बाबुको क्यान्सरै छैन। अहिले 5 वर्ष भइसक्यो मेरो बाबुको शरीरमा क्यान्सर छैन। त्यस पश्चात खुद मेरो आफ्नो शरीरमा अब भन्दाखेरि मेडिकल लाइन जति पनि सुनिराख्नु भएकाहरूले विश्वास नगर्न सक्छ, किनकि मेरो शरीरको यो पाटाको फोक्सो कुहिएर झरेको थियो। मेरो फोक्सो कुहिएर झरेको मसँग भिडियो पनि छ, हजुरले अहिले अपलोड गर्न सक्नुहुन्छ। किनकि त्यो अवस्थामा थियो भने आज सचमा सत्यको काम गर्दा कसैले भन्ने गर्छन् डलरको खेती, तर यो सबै गलत हो। म यो भन्न चाहन्छु कि यो गलत हो। कोही मान्छे अगाडि बढ्छन् भने उसलाई काँध लगाएर माथि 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 सार्नु त कता कता हो, तल झार्ने हामी समाजबाटै हुन्छ। तर यथार्थ कुरा के हो त भन्दाखेरि म यसरी लागि परेँ त म लागि पर्दाखेरि मेरो बाबुको क्यान्सर निको भयो, मेरो फोक्सो यत्रो प्वाल देख्न सक्नुहुन्छ तपाईँले, यहाँ अहिले पनि देख्न सक्नु, कुनै डक्टरले मलाई टाल्नु भएको पनि छैन। म टिचिङमा 3 महिना बसेँ, अर्को हस्पिटल पिपल्स मेडिकल कलेज त्यहाँ 3.5 महिना बसेँ। त्यहाँ बस्दाखेरिको अवस्थामा जुन मेरो शरीरमा राखेको पाइपले गर्दाखेरि मेरो फोक्सो कुहिन पुगेको थियो मेरो शरीर। त्यसै कारणले गर्दा गर्दा भुइँचालो आउँदाखेरि मेरो शरीरको पाइप निस्किन पुग्यो। निस्किन पुगिसके पछाडि मेरो यो ओपनली नै छ, हजुरले मसँग भिडियो छ त्यो देख्न सक्नुहुन्छ होइन। त्यस्तो हुँदा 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 म जब यो कपन हाइटसम्म आएँ, सचमा त्यो समयमा मलाई पनि समय लाग्यो। जस्तो अघि हजुरले भन्नुभयो म्यामजीलाई विश्वास कसरी अघि जनहरूलाई जुन आउनेवाला हजुरलाई भन्नुभयो नि, त्यस्तै गर्दाखेरि मलाई पनि धेरै समय लागेको थियो, लगभग 8 देखि 9 महिना मलाई पनि लागेको थियो। किनकि कसरी विश्वास गर्ने आधार थिएन। म्यामजीको एउटा गवाई थियो, परमेश्वरले पस्किनु भएको। परमेश्वर भन्नु बित्तिकै हामी के गर्थ्यौँ त, तर्सिन्थ्यौँ। त्यतिखेरको समयमा मैले उहाँको गवाईलाई नै फलो गर्दै गएँ। उहाँलाई हुन्छ भने अवश्य मेरो बाबुको, मेरो शरीरलाई मैले हेरिनँ कि मेरो बाबुको शरीरलाई हेरेँ। कसरी हेरेँ त, उहाँलाई हेपाटाइटिस त्यस्तो सरुवा रोग निको हुन्छ भने मेरो बाबुको क्यान्सर केही पनि होइन भन्ने मैले ढुक्क मन गर्दा गर्दै 9 महिनामा ती क्यान्सर मेरो फोक्सो कुहिएका सबै तयारी गरिदिनु भयो सर्वशक्तिमान ईश्वरले। आज यी सत्यको काम गर्दाखेरि कसैले क्रिस्चियन कसैले के भन्छ भने ईश्वरलाई धन्यवाद भन्छ, उहाँहरूले जे भन्नुहुन्छ ईश्वरलाई धन्यवाद भनेर हामी स्वीकार्न तयारी छौँ।
तपाईँको यो भिडियो अहिले मलाई प्रोभाइड गराउन सक्नुहुन्छ भने प्रोभाइड गराउनु होला। इन्टरभ्यू पछि हामी तपाईँको इन्टरभ्यूमै माथिबाट फुटेज कुदाउनेछौँ र दर्शकहरूले हेर्न सक्नुहुनेछ र तपाईँसँग पर्सनली बसेर एउटा अन्तर्वार्ता पनि गर्ने मौका जुरोस् भन्दै म यतातिर लाग्न चाहन्छु। हाम्रो सन्तोषी म्याम हुनुहुन्छ, अघिबाट पर्खिराख्नु भएको छ, मैले तपाईँलाई धेरै बेर कुराएँ, त्यसको लागि क्षमा चाहन्छु। र अब तपाईँले आफ्नो शाखाबाट चाहिँ फेरि पनि शाखा फैलाउनु भएको छ, धेरै शाखा फैलाइसक्नु भएको छ, तर आज हामी यहाँ नजिकै भएर हामीलाई आउन सजिलो भएको कारणले गर्दा चाहिँ हामी आज यहाँ दर्शकहरूलाई के भइरहेको छ भनेर देखाउनको लागि आएका छौँ होइन। कसरी यो शाखाहरू कसरी गइरहेको छ, के भइरहेको छ तपाईँको केन्द्रबाट चाहिँ कपन हाइटबाट, त्यो दर्शकहरूलाई भनिदिनुहोस्।
हस् हस्, धन्यवाद। एकदम हरेकले उद्धार पाइरहनु भएको छ। सबसे खुसी त त्यही नै हो हाम्रो जिन्दगीमा। जति पनि दुखी पीडितले उद्धार पाउनु भएको छ र कति धेरै त्यहाँ जान नसक्ने अवस्था पनि, त्यति मात्रै होइन, त्यहाँनिर फेरि अलि धेरै जनहरू बढेर अलि ठाउँ पनि अलि अपुग जस्तो भयो। त्यसकारण यतातिर नजिक हुनेलाई चाहिँ अब कति धेरै बुढा आमा बुवा हुनुहुन्छ अनि परिवारबाट धेरै टाइम बस्न नसक्ने हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहीँ नै हामीले सजिलो गऱ्यौँ भनेदेखि अरू विश्वास उहाँहरूमा बढ्छ, अरू खुसी उहाँहरूमा बढोस् र अरू उहाँको घर परिवारमा शान्ति मिलोस्, उहाँको मनमा शान्ति मिलोस्। र हामीले यसरी चाहिँ शाखा शाखा दियो भने माथि पुगुन्जेल उहाँहरूले घरमा काम गर्नुहुन्छ त फेरि त्यहाँ वचन सुनुन्जेल यहाँ सुनेर उहाँबाट आउन्जेल घरमा उहाँहरूको सबै कुराहरू मिल्छ भनेर नै हामीले शाखा शाखा दिइराखेका छौँ। राम्रो चलिराखेको छ, हरेकले उद्धार पाउनु भएको छ।
एकदम दर्शकहरूले सोच्नु होला नि, भर्खरै तपाईँहरूको कन्ट्रोभर्सी एउटा विवादित पनि समाचार मैले सम्प्रेषण गरेँ भनौँ न। तपाईँहरूलाई चाहिँ त्यहाँ छिमेकीहरूले चाहिँ अलिकति त्यहाँ डिस्टर्ब भयो, ध्वनि पल्युसन भयो भनेर पनि कम्प्लेन गरिराख्नु भएको रहेछ। अब तपाईँहरू के छ, त्यहाँबाट सर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, केही प्लानिङ त गर्नुभएको होला?
अहिलेसम्म केही गरेका छैनौँ, त्यति धेरैले उद्धार पाउनु भएको छ। अब अहिलेसम्म केही पनि गरेका छैनौँ,
भनेपछि जे होस् तपाईँहरू अहिले त्यहीँनिर बसिराख्नु भएको छ,
त्यहीँनिर बसिराखेका छौँ, हामीले केही गरेका छैनौँ। त्यत्रो हजारौँ लाखौँले उद्धार पाउनु भएको छ, ठिक छ। अलिअलि
भनेपछि अब बिस्तारै त्यहाँबाट व्यवस्थित हुँदैछ।
हुँदैछ, राम्रो हुँदैछ। हामीले पनि अब सकभर गरिराखेका छौँ।
अनि कन्ट्रोल गरिराख्नु भएको छ,
हजुर, सबै हामीले गरिराखेका छौँ, सबलाई म्यानेज गरिराखेका छौँ। अब त्यहाँनिर चाहिँ धेरै हुनुभयो भनेर हामीले अब यसरी शाखाहरू पनि दिइराखेका, सकभर हामीले कन्ट्रोल गरिराखेका छौँ। नजिक नजिक शाखाहरू दिएर उतालाई उतै उतालाई उतै जुटाइराखेका छौँ। त्यहाँनिर अलिकति माहौल अलिकति त्यो शान्त गरौँ भनेर पनि हामीले सकभर गरिराखेका छौँ।
एकदम कन्ट्रोल गर्नुहोला, समाजसँग मिलेरै अगाडि बढ्नुहोला। सम्पूर्णलाई तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। दुईजना म्यामहरूलाई पनि यस शाखालाई लिएर शुभकामना छ, अग्रिम शुभकामना। तपाईँहरूको यो कार्य सफल रहोस्। र 3M.Khabar हेरिराख्नु भएको थियो अहिलेसम्म हामीसँग सच्चाई केन्द्र र सच्चाई शाखाका प्रमुखहरू रहनु भएको थियो। तपाईँहरूलाई धन्यवाद। अहिलेसम्म हाम्रो यस भिडियोलाई र अन्य भिडियोलाई पनि हेरेर साथ सपोर्ट गरिदिइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै 3M.Khabar team बिदा माग्न चाहन्छु। नमस्कार।
You are watching 3M.Khabar. म्याजिकले भरिएको मजाको गफ हेर्नका लागि सब्सक्राइब गर्नुहोला र साथै लाइक र सेयर पनि गर्नुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ 3M.Khabar, म्याजिकले भरिपूर्ण मज्जाको गफ।